Manipulative in Nepal market नेप्सेको।
होइन, सबैभन्दा मोस्ट म्यानिपुलेटिभ स्टक भनेको सबैभन्दा मोस्ट म्यानिपुलेटिभ, मोस्ट मोस्ट
एभ्रिथिङ is संसारै म्यानिपुलेटिभ हो दाजुहरू, संसारै म्यानिपुलेटिभ हो। ए जोत्रो कुरा तपाईँको जे पायो त्यही बोलेको छ यार।
यो मैले हाम्रो दाजुहरूलाई के भन्न चाहेँ भन्दाखेरि कसैले क्वेसन सोधिसकेपछि क्वेसन सकिने बेलासम्म सुनौ र त्यो क्वेसन सकिएपछि एन्सर दिने बेलामा पनि त्यो बिचमा चाहिँ न्याङ न्याङ हजुर उँ ए उँ नगरौँ कि प्लिज, त्यो खालको त्यो डिसरेस्पेक्ट भयो है अलिकति।
होइन, त्यो त गर्नुपर्छ है प्रोफेट राजा, त्यो भनेको।
तपाईँहरू ल यो हाम्रो योद्धा राजाले चाहिँ एन्सर दिनुहोस् है, अनि त्यसपछि हामी अरू कसैले बिचमा के।
मैले भनिदिइसकेँ क्या, मोस्ट होइन स्टक नेपाली स्टक मार्केटमा सबै म्यानिपुलेटिभ हुनसक्छ होइन, तर रिलेटिभली स्पिकिङली सबैभन्दा मोस्ट म्यानिपुलेटिभ स्टक होइन so far in the Nepal stock market is होइन sector is micro finance.
अँ उम्, अँ
There is no doubt के, there is no doubt के, बुझ्नु? त्यहाँ लिक्विडिटी क्राइसिस हुन सक्ने अवस्था अटोमेटिकली हुन्छ। मैले अस्ति एकचोटि मैले झारेँ होइन है ह्यान्जो ब्रो, मैले एकचोटि अस्ति रिसाएर मैले के गरेको थिएँ भने क्लब हाउसमा एकचोटि म प्लिज ह्यान्जो ब्रो, मैले के भने तपाईँहरू लो क्याप हाई क्याप भनेर नभन्नुहोस्, तपाईँ लो क्याप भन्नुहोस्, हाई क्याप भन्नुहोस् र माइक्रो क्याप भन्नुहोस् भनेर भनेको मैले तपाईँलाई मैले यो तरिकाले तपाईँ एनालाइसिस गर्नुहोस् भनेको माइक्रो क्याप हो।
राजा नजा सुन्न सक्दैन भन्दा नझार न यार। अँ
लो क्याप हाम्रो प्राइस बढ्छ भनेर हामी भन्थ्यौँ भने micro finance are micro cap. मैले यो कुरा मैले भन्नु खोजेँ, तपाईँहरू चाहिँ लो क्याप नभन्नुहोस्, त्यसलाई माइक्रो क्याप भन्नुहोस् क्या, झन् मोस्ट म्यानिपुलेटिभ हुनसक्छ भनेर मैले एक महिना अगाडि यो लेक्चर दिएको थिएँ मैले उसको रुममा, उहाँको रुममा, त्यो हाम्रो काकताली सरको रुममा होइन, मैले एक आधी घन्टा भनेको थिएँ
ए लेक्चरै दिनुभएको थियो।
होइन। अब ठिक छ ह्यान्जो ब्रो, तपाईँ बोल्नुहोस् होइन, तर त्यो तपाईँले माइक्रो फाइनेन्स किन्नु भन्ने कुरा र हामीले चाहिँ होइन केही नजानिकन चाहिँ होइन माइक्रो फाइनेन्स म्यानिपुलेटिभ हुन्छ भन्ने कुरा इक्विभ्यालेन्टली सेम हो। Thank you.
You're very much welcome मन्त्री राजा।
हेलो, नमस्ते सरहरू, नमस्कार है। मेरो एउटा क्वेसन छ, राख्न पाउँछु कि सर मैले?
तपाईँले राख्न पाउनुहुन्छ।
ओ ओ प्रोफेट राजा, प्रोफेट राजा, तिमी मलाई तल झारेको झारे नगर न यार, तिमी के हो यार यस्तो सानो बच्चा बच्ची जस्तो यार तिमी थ्याट।
ए सुन्नुहोस् ल, मैले हाम्रो गुफल
सर, एउटा मेरो क्वेसन छ है, हजुरहरू जसले जान्नुहुन्छ एन्सरको आशा गरेको छु सर है। हाम्रो प्रोफिट सर हुनुहुन्छ, यदि प्रकाश सर जसले पनि भन्न सक्नुहुन्छ सर है।
हजुर अलिक चर्को बोलिदिनुहोस् न गोपाल दाई।
एकदम राम्रो तरिकाले अगाडि बढाउनेछौँ। र आज अब भोलि बजार पनि खुल्छ हाम्रो, 2-3 दिन बजार बन्द भयो, यो विषयमा चाहिँ हामीले छलफल गर्नेछौँ। मन्त्री राजा कण्डेल दाई।
यहाँ हाम्रो मेन आजको लागि होइन नवराज सरको कुरा धेरै नसुनेको भयो होइन, हामी नवराज सरको कुरा नसुन्नु पाएको। अब अरू बेला चाहिँ अब थाहा भएन, पहिला पहिलाको मार्केटहरूमा होइन बुल बजारमा चाहिँ होइन उहाँको आवाज चाहिँ होइन अहिले जुन सुनसान हुनुहुन्छ नि त्यो कम्पेयरमा चाहिँ उहाँले चाहिँ उहाँ जति बोल्नुहुन्थ्यो नि त्यो कम्पेयरमा चाहिँ उहाँले चाहिँ 95% चाहिँ कम बोल्नु थाल्नु भएको छ भन्ने जस्तो मैले फिल गरेको छु। मैले पहिलाको युट्युबहरू रेकर्डिङ हेर्दाखेरि चाहिँ होइन नवराज सरको हुन्छ नि आवाज नसुनिकन होइन मान्छे निन्द्रै लाग्दैन थियो भन्ने जस्तो मैले फिल गरेको छु। तर आजकल चाहिँ नवराज सर यो हुन्छ नि बोल्नु नभएको हुँदाखेरि चाहिँ होइन अलिकति पहिला होइन को मान्छेहरू चाहिँ जो जो पुरानो थिए तिनीहरूको लागि चाहिँ तपाईँ नवराज दाई, हाम्रो लागि चाहिँ तपाईँ नवराज दाई होइन जस्तो खालको चाहिँ कुरा हुन्छ, सुन्नु बुझ्नु चाहिँ गइन्छ। केही त बोल्नुपर्छ नवराज सर होइन, तपाईँको कुराहरू विचारहरू चाहिँ हामी नयाँ भाइहरूलाई चाहिँ झन् होइन प्रेरणाको सोर्स हुनसक्छ होइन नवराज सर। के छ नवराज सर हजुरको खबर? अनि अलिकति मार्केटको बारेमा पनि हजुरले चाहिँ यसो के भन्नुहुन्छ? अनि अस्ति झोले सङ्गठनहरू भन्नुहुन्छ तपाईँले, त्यो झोले सङ्गठनको एउटा चाहिँ भनेर चाहिँ भन्दिनँ म त्यसरी। अहिले चाहिँ गतिलो काम गरेको छन्, के लेखेर एउटा चाहिँ प्रेस विज्ञप्ति निकालेका छन् भन्दाखेरि चारवटा तपाईँलाई थाहा होला होइन। त्यो प्रेस विज्ञप्तिमा चाहिँ म पर्खिनँ, म अलिकति हेरिदिइहाल्छु। प्रेस विज्ञप्तिमा चाहिँ संयुक्त प्रेस विज्ञप्ति छ, लामो कुरा चाहिँ लेखेका छन् होइन। लामो कुरामा चाहिँ को कोले चाहिँ छापा हानेका छन् भन्दाखेरि घनश्याम पाण्डे अध्यक्ष नेपाल शेयर धनी सङ्घ, प्रकाश रौजरे अध्यक्ष नेपाल धितोपत्र लगानीकर्ता सङ्घ, दीपक कार्की अध्यक्ष जनरल इन्भेस्टर एसोसिएसन, अनि त्रिजु जीसी होइन जगत जङ अध्यक्ष साधारण लगानीकर्ता सङ्घ नेपाल। चारजना मिलेर चाहिँ एउटा विज्ञप्ति निकालेको छ, प्रेस विज्ञप्ति। हजुरलाई पनि यसको बारेमा अवगत हुन सक्ने अवगत होला भन्ने आश गरेको छु। यहाँ चाहिँ खास गरी के लेखेको छ भन्दाखेरि होइन उहाँहरूको कुराहरू आफ्नो एउटा राख्नु भएको छ, ध्यान आकर्षणको लागि भनेर चाहिँ लेख्नु भएको रहेछ, प्रेस विज्ञप्ति दिनुभएको रहेछ होइन नवराज सर। अब उहाँहरूले चाहिँ यो खास गरी होइन अर्थ छैन हामी भन्दै गर्दाखेरि उहाँहरूले यस्तो प्रेस विज्ञप्ति ल्याएर चाहिँ आफ्नो रेलिभेन्ट छ जस्तो गरी देखाइराख्नु भएको छ होइन। म त उहाँहरूको आफ्नै छ जस्तो उहाँहरूले देखाइराख्नु भएको छ। तपाईँले के कसरी हेर्नुहुन्छ होइन र अनि मार्केटलाई पनि तपाईँले चाहिँ कसरी हेर्नु भएको छ नवराज सर? मैले यति तपाईँलाई धेरै प्रश्न सोधेँ। फर्स्ट र सेकेन्ड भनेको तपाईँलाई सेयर लगानीकर्ताको सङ्घहरू चारवटाले चाहिँ प्रेस विज्ञप्ति लेखेको छ, त्यसको बारेमा तपाईँको के विचार छ र अनि अर्को चाहिँ मार्केटको बारेमा तपाईँले चाहिँ के देख्नु भएको छ भन्ने कुरा चाहिँ हामीले यहाँ सबले सुन्न चाहेको छौँ। त्यही आश गरेर चाहिँ मैले माइक म्युट गरेँ। हजुर माइक खोलेर बोल्न सक्नुहुन्छ Navraj sir, thank you. यस्तो गरौँ नि त नवराज सर, तपाईँ बोल्न सक्नुहुन्न भने माइक होइन अनम्युट गर्नु भएको छैन, तपाईँले बोल्न सक्नुहुन्न भने कमेन्टमा पनि लेखिदिनु सक्नु, कमेन्टमा।
ए ठिक छ। नवराज दाले यहाँ मेसेज गर्नुभएको रहेछ। नवराज दाले म एकछिनमा बोल्छु, अलिकति व्यस्त छु भन्नुभएको रहेछ। यसलाई अलिकति अर्को वेमा अलिकति अगाडि बढाउँ, अरूसँग जाउँ मन्त्री राजा। ल।
ए होइन, मैले त्यो म्यासेज यस्तो हेर्नु खोजेको थिएँ, लेखिदिनु भन्नु खोजेको थिएँ, लेखिसक्नु भएको रहेछ। नवराज सर त्यो हुनुहुन्छ कि के भन्दाखेरि एटलिस्ट होइन एटेन्टिभ हुनुहुन्छ होइन। हाम्रो यहाँ अरू सरहरू नयाँ सरहरू आउनु भएको छ है, धेरै सरहरू हाम्रो यहाँ अघि मुस्ताङ सरको कुरा पनि सुन्यो। हाम्रो अरू यहाँ अर्जुन सर भन्ने आउनु भएको रहेछ, Arjun sir, Dronacharya sir, Kushal sir. म चाहिँ आज नयाँ मान्छे बोलेको भए अलिक राम्रो हुन्थ्यो कि भनेर यो रुममा सोचिरहेको छौँ। हाम्रो आवाज सधैँभरि सुनिरहेको हो होइन, त्यही गरौँ है आज प्रफी राजा, अझ अलिकति नयाँ मान्छेहरूको आवाज सुन्न चाहिँ के रहेछ मार्केट बारेमा, के उहाँहरूको विचार रहेछ, यसो बुझ्नु पर्यो। कौशल सर हजुर यहाँ हुनुहुन्छ? हेलो कौशल सर हजुर यहाँ हुनुहुन्छ? माथि आउनु भएको छ तपाईँ, केही न केही त क्वेसन होला, नभए केही न केही तपाईँको पनि आफ्नो ओपिनियन होला। नो, यस्तो गरौँ, यहाँ चाहिँ खास गरी यसरी फर्मल तरिकाले चाहिँ अगाडि बढाउँदै गर्दाखेरि अलिकति यो रुममा चाहिँ खासै अलिकति ऊ भएन, फ्लो बिग्रियो जस्तो छ। आफ्नै आफ्नै अब क्वेसन छ भने आफै आफै अब एउटा तरिकाले सोध्नु होला, आफ्नो तरिकाले बोल्नु होला। मैले त नवराज सरको लागि मात्रै एउटा होइन यति मैले उहाँलाई बोल्नुहुन्छ भनेर मैले ऊ गरेको रुमलाई चाहिँ ओभरटेक गरेको थिएँ। सरहरू आफ्नो विचार।
र म सबैलाई रोक्न चाहेँ, के अरे मेरो नाम चाहिँ हटाऊ है, यो टाइटलमा कसले लेखा हो होइन, यो चाहिँ हटाऊ है। पोजिसन साइजिङ यो चाहिँ हाम्रो दाइले भन्नुहुन्छ, तर मेरो नाम चाहिँ हटाऊ है।
हेर्नु दाजु, हजुरलाई के भन्नु छ यो बारेमा?
कोही कोही साथीहरू बोल्नु भएन? यो यहाँ विज्ञ साथीहरू हुनुहुन्छ। यो अहिले यो बजार बुल मार्केटमा छ कि बेलुन मार्केटमा छ? हामी बुल मार्केटको लागि चाहिने शर्तहरू के हुन्? बेलुन मार्केटमा के के हुन्छ? एकचोटि साथीहरूले छलफल चलाइदिए अलिकति बुझिन्थ्यो कि कसैले यो बेलुन मार्केट हो भनिरहेछन्, कसैले बुल मार्केट भनेछन्। हामी ठ्याक्कै बुलमा प्रवेश गरेको भने के के कारणले बुलमा प्रवेश गऱ्यौँ, बुल प्रवेश गर्ने आधारहरू के के हुन् र बेलुन मार्केट हो भने कस्तो मार्केटलाई बेलुन मार्केट भनिन्छ र अहिलेको कन्डिसनमा हामी बेलुनमै हो कि भनेर प्रश्न गर्ने साथीहरूलाई के जवाफ दिन चाहनुहुन्छ? को हुनुहुन्छ विज्ञ साथी प्लिज?
यस्तै मार्केटलाई बेलुन मार्केट भनिन्छ।
हेर्नुहोस्, यो बेलुन मार्केट र बुल मार्केट चाहिँ मलाई त्यस्तो डिस्टिङसन गर्न चाहिँ आउँदैन है। नर्मल्ली चाहिँ अब हामीले रिलेटिभ
नथिच्ने रन्डी चुप।
Wow wow.
यो रोपनीलाई मैले पर्सनल्ली दिउँ कि पब्लिकली दिउँ भन्नुहोस् त?
मैले मुभ डाउन गरेँ, पब्लिकली दिने कि के दिने, मैले मुभ डाउन गरेँ, तर रिमुभ चाहिँ नहान्नु है, अलिकति दिनुपर्छ यस्तो मान्छेलाई। कहाँ जानु?
यसलाई मलाई दिउँ कि भनेको थिएँ तर आफ्नै इज्जत जान्छ, छोड।
म यो बुल र बेयर मार्केटमा अलिक यस्तो हो, मेरो ओपिनियन हो है यसमा चाहिँ, यो साइन्टिफिकल्ली चाहिँ मैले यो डिफिनेसन चाहिँ ल्याएको होइन, त्यो साइन्टिफिकली पनि होला आफ्नो ठाउँमा। हेर्नुहोस्, कुनै पनि मार्केटमा चाहिँ प्राइसहरू चाहिँ एडभान्स हुँदै गर्दाखेरि चाहिँ होइन, हामीले के देख्छौँ भन्दाखेरि इकोनोमी र अनि हाम्रो चाहिँ नि मार्केटमा चाहिँ हुने प्राइस एडभान्स चाहिँ होइन कम्पेयर गर्न थाल्छौँ क्या हामी। अब यसो हेर्दाखेरि चाहिँ होइन कुनै पनि एसेटहरू प्राइस बढ्छ भने किन बढ्छ त? एउटा रिजन हुन्छ, मान्छेहरूसँग पैसा धेरै हुनु पर्यो, इकोनोमी राम्रो हुनु पर्यो होइन, अनि सबै चिजहरू चाहिँ राम्रोसँग चल्नु पर्यो। त्यतिखेर चाहिँ कस्तो हुन्छ भन्दाखेरि त्यो मार्केट बबल भए पनि त्यो मार्केटको हुन्छ नि त्यो फन्डामेन्टली सपोर्ट नगरे पनि कम्पनीको होइन, त्यो वित्तीय अवस्थाले पनि सपोर्ट नगरे पनि त्यतिखेर मान्छेहरू त्यो हुन्छ नि अहिलेको प्राइस बबल भए पनि तिनीहरूलाई चाहिँ फ्युचरमा त्योभन्दा बढी होइन, त्यो बबल पनि पछि चाहिँ होइन 2 वर्षमा चाहिँ लेभल हुन्छ, लेभल अप हुन्छ भन्ने जस्तो लाग्छ भन्ने हुनसक्छ। तर अहिलेको अवस्थामा
होइन योद्धा सर, तपाईँलाई यहीँ रोकेँ है मैले। अहिलेको प्राइसले फ्युचरको फन्डामेन्टललाई डिस्काउन्ट अथवा प्रिमियम दिएको छ कि छैन त्यति भन्नुहोस्।
मैले यसमा अलिकति
फ्युचरको फन्डामेन्टलको लागि अहिलेको प्राइसले सपोर्ट गर्छ कि गर्दैन?
उत्तर पनि दिनुहोस् न, उत्तर हाम्रो सरलाई, हाम्रो यो द्रोणाचार्य सरले कुरा सोध्नु भएको थियो।
म
मैले चाहिँ तपाईँले बबल भन्नुभएछ,
होइन, मैले तपाईँलाई नै सोधेँ हो। तपाईँले यति लामो कन्सेप्ट भन्नुभयो होइन, फ्युचरमा आउनेवाला फन्डामेन्टल्सलाई अहिलेको प्राइसले सपोर्ट गर्छ या गर्दैन?
मलाई त्यस्तो खासै त्यो खालको चाहिँ ऊ छैन मसँग।
कुनै कम्पनीको गर्ला, कुनै कम्पनीको नगर्ला, सबै त कसरी एउटै बट्टा हाल्न सकियो र?
तपाईँले एभरेजमा भन्नुहोस् न, मैले सबैको भन्नु नभने एभरेजको।
एभरेज नम्बर अफ कम्पनीमा भन्ने कि मार्केट क्यापिटलाइजेसन अनुसार एभरेज भन्ने?
एभरेज अब तपाईँले जसरी भने नि नेप्सेलाई इन्डेक्स पार्ने तरिकाले नेप्से इन्डेक्सलाई हो नम्बरै भन्नु।
नम्बर अफ कम्पनीको अनुसार चाहिँ धेरै नै ओभर भ्यालु छन्। कम्पनीको नम्बर चाहिँ मार्केट क्यापिटलाइजेसन अनुसार चाहिँ अन्डर भ्यालु छ।
मार्केट क्याप अनुसारै गयो भने पी त 54 53 कति भयो होइन? प्रवीण दाइले डिपी नै ल्याएर आउनुभएको थियो। के भन्नुहुन्छ यसलाई?
मैले कुरा गरिहालेँ है त।
त नि त्यो अनुसार चाहिँ अन्डर भ्यालु हो त नि।
सुन्नु, मलाई के लाग्छ भने अहिलेको
फ्युचर मार्केट अनुसार चाहिँ।
अनि 53को पी कसरी अन्डर भ्यालुड मलाई भन्नु त दाइ।
हाइड्रो।
ल कन्ने त मैले त्यो डिपी पनि राखिदिएको छु, तर मलाई यो बारेमा चाहिँ एकदम कम्पेयर गरेर
अहिलेको कमाइ अहिले फ्युचरको कुरा गरे होइन, प्रेजेन्ट कम्पेयर नगर्नु न।
मैले यो बारेमा
ल ल ल, फ्युचरको अर्निङलाई 54को पीलाई कतिमा झार्न चाहनुहुन्छ?
प्रेजेन्टको 53 पी भयो।
ल तपाईँले कतिमा झर्ने देख्नु भइरहेको छ फ्युचर अर्निङ भन्नु त?
फ्युचरको पिई कतिमा झर्ने देख्दै हुनुहुन्छ?
लगभग तपाईँको 25मा झर्छ।
ल, 25मा पिई झर्नको लागि तपाईँले प्राइसलाई झर्ने देख्दै हुनुहुन्छ कि अर्निङ बढ्दै देख्नुहुन्छ?
अर्निङ बढ्दैछ।
भनेपछि तपाईँले सोच्दै हुनुहुन्छ कि अहिलेको अर्निङ भन्दा डबल कमाउँदैछन् कम्पनीले, होइन? तपाईँले टाइम फ्रेम पनि भन्नुहोस्।
के अरे के नेम?
जे होस्, अब अहिलेको भन्दा डबल कमाउँदैछन् कम्पनीले भन्नुभयो, तपाईँले टाइम फ्रेम पनि भन्नुहोस् न अहिलेको भन्दा डबल अर्निङको लागि।
10 वर्ष, 10 वर्ष।
अनि 10, हामी चाहिँ 5 वर्ष बुलको कुरा गर्दैछौँ, तपाईँले 10 वर्ष नभन्नु।
ल पाँचै वर्ष पनि, पाँचै वर्षमा नि हुन्छ।
भनेपछि बुलको टुप्पोमा पी रेसियो हाम्रो 25 हुन्छ, होइन?
बुलको टुप्पोमा हुँदैन, प्राइस यही बस्यो भने यही अहिलेको हिसाबमा भनेको। बुलको टुप्पोमा त तपाईँको 200 पुग्ला नि कि 10,000 पुग्ला नेप्से।
अनि कहाँ प्राइस यहीँ त बस्दै बस्दैन नि सर, कहाँ बस्छ र?
अनि हो, त्यो हो भने 200 पुग्दु, तपाईँको त 200 पुग्छ बुलको टुप्पोमा त।
अनि तपाईँले 3200 हुँदा 45 पुग्यो पी, अहिले 53 छ, तपाईँले 200 पुग्ने देख्दै हुनुहुन्छ?
अब 200 पुग्छ के, अबको बुलमा चाहिँ 200 पुग्छ।
मलाई चाहिँ गाह्रै गाह्रै लाग्यो है। प्रफिट चाहिँ तपाईँलाई कस्तो लाग्यो भन्नु?
प्रफिट गइसके। बरु नवराज दाइलाई सोध्नु।
अबको बुल आउने भनेको इन्ट्राडे नगरी आउँदैन। इन्ट्राडे गर्दाखेरि 200 भनेको राम्रै हो पी, त्यतिसँग ट्रेड दिन्छन्।
अब इन्ट्राडे कहाँबाट भन्नुहुन्छ? नेप्सेको सिइओले माखो मारेन, नवराज दाईले भनेकै हो।
अब 5 वर्ष आउँछ के आउँछ, ल्याउने ल्याउँछन्, 5 वर्षमा ल्याउँछन्।
उहाँले नि पोस्ट डिलिट गर्नुभयो, उहाँले माखो मारेन भन्ने पोस्ट उहाँले नि डिलिट गर्नुभयो। अब उहाँलाई नि प्रेसर आयो होला, के आयो होला, तर उहाँले नि डिलिट गर्नुभयो कि उहाँसँग चाहिँ त्यस्तो एक्सपेक्टेसन थिएन मेरो।
के लेख्नु भएको थियो अरे? मैले चाहिँ मासु मार्नु भयो के के आधारमा के?
उहाँले चाहिँ होइन, टिएमएस डाउन हुँदा चाहिँ उहाँले नेप्सेको माखो मार्नु नसकेको सिइओले धितोपत्रको लागि आवेदन दिएछ ह्यान त्यान पोस्ट हाल्नु भएको थियो। अनि नेप्सेको सिइओले म्यासेज गरेर डिलिट गर्नुहोस् भन्यो, बुढाले एक दुई दिन डिलिट गरेनन्, पछि मैले चेक गरेको डिलिट गरिसकेछन्।
ओके।
यसको पनि एक्सप्लेनेसन दिनुपर्छ है नवराज सर। त्यो पोस्ट चाहिँ अहिले पनि छैन, त्यो टिएमएस डाउन हुँदाको काण्ड हो। बुढाले चाहिँ नेप्सेको सिइओको प्रेसरमा आएर डिलिट गरे पोस्ट। त्यस्तासँग डराउनु पर्ने चाहिँ कुरा थिएन है। अब प्रलोभनमै परेको भए थाहा भएन, तर डरको चाहिँ कुरा थिएन।
कर्णेल सर, हाम्रो यहाँ हरि सर आउनु भएको छ। हरि सरको पनि स्वागत हामी गर्छौँ है। हरि सर, तपाईँलाई यो रुममा स्वागत छ। प्रवीण राजा, हरि सर आउनु भएको छ, केही छ यसो हजुरले पनि के कुरा सोध्न सक्नुहुन्छ हजुरले हरि सरलाई होइन?
हजुर, धन्यवाद।
मैले त्यही तपाईँलाई एकछिन माइक दिएँ, म एकछिन बिजी भएँ कि एकछिन 2 मिनट तपाईँको माइक।
म दाइलाई, म हाम्रो हरि दाईलाई welcome गरेँ र मैले एउटा कुरा के सोध्न चाहेँ दाइलाई भन्दा, दाइ म यो मैले जे कुरा सोध्दैछु म यो कुरामा अनभिज्ञ छु पहिलो कुरा दाइ है। मैले एउटा डिपी राखेको छु दाइ, यो मैले फेसबुकतिर भेटेको नेप्से फन्डामेन्टल्स भनेर आएछ। यहाँ चाहिँ पी रेसियो 53, PB 3.9, dividend yield चाहिँ तपाईँको 1.7, market capitalization 4273 billion र जिडिपी 5704 बिलियनमा छ दाइ है। अनि market cap to GDP 76.6 छ। यसलाई चाहिँ दाइले कतिको दाइ यसमा अलिकति केही जानकार हुनुहुन्छ भने यो डिपी हेरेर यसलाई अलिकति एक्सप्लेन गरिदिनु, यसको बारेमा केही डिफिनेसन गरिदिनु भने दाइ म चाहिँ एकदम आभारी हुने थिएँ हरि दाइ।
हजुर, म चाहिँ त्यो लाइनको परिनँ हजुर। मैले नै पुरै बुझेको छैन, मैले कसरी एक्सप्लेन गर्नु?
ठिक छ दाइ। डिटस दाइ नमस्ते रियान्स दाइ।
प्रवीण राजा, यस्तो गरौँ न, हरि सरको अलिकति हरि सरले आफ्नो कुरा पनि राख्न सक्नुहुन्छ नि, तपाईँले यसरी अगाडि बढाउनु न। तपाईँले चाहिँ त्यो क्वेसनसँग मात्रै त्यो हरि सरको के अरे सम्बन्ध छ जस्तो होइन नि। प्रवीण राजा, सबैको अब ओपिनियन पनि मार्केट बारेमा पनि त्यो एउटा सुन्न त हामीलाई मन छ, त्यही हो। यसो गर्नुहोस् न एकछिन, म रुमलाई चाहिँ अगाडि सार्नुहोस् न हरि सरलाई भनेर केही।
हुन्छ हुन्छ, होइन मैले किन भन्दा दाइ आउनु भएको, दाइको मैले धेरै फोरमहरूमा पनि कुरा सुनिरहेको थिएँ। अनि दाइ यो बारेमा केही अलिकति नलेज छ होला भन्ने हिसाबले पनि दाइलाई मैले क्वेसन राखेको। ठिक छ होइन, दाइले त्यो बारेमा मैले थाहा छैन भनेपछि अब त्यसलाई मैले मोडिफाई गरिदिएँ अर्कोतिर। ठिक छ हरि दाई, अनि के छ अरू? आराम हुनुहुन्छ, सन्चै हुनुहुन्छ? बजारको माहौल अब 2-3 दिन छुट्टी भयो दाइ। अब बजारमा ब्याङ्किङ कमर्सियल ब्याङ्कले पनि दुई चारवटा तपाईँको कम्पनीको रिपोर्टहरू निकालेको छ होइन। अब केही एक दुईवटा माइक्रो फाइनेन्सहरूको पनि आएको छ, एक दुईवटा फाइनेन्सहरूको पनि आएको छ। बजारको माहौललाई कसरी बुझ्नु भएको छ दाइ? अब मास त एकदमै बुलिस छ यो टाइममा है, बजार धेरै पनि बढिसकेको छ। अब यो रेन्जमा आएर हामी अलिकति संयमता अपनाउनु पर्छ भन्ने कुरालाई पनि जोडेर केही कुरा राख्नुहुन्छ कि, अथवा यो टाइम भनेको चाहिँ अब बुलिस नै हो, अलिकति एग्रेसिभ इन्ट्री नै राम्रो हुन्छ भन्ने तरिकाले लिनुभएको छ, कसरी लिनुभएको छ हरि दाइ यसमा?
हजुर, यो सम्बन्धमा चाहिँ मलाई थोरै थाहा भएको कुरा राख्छु मैले। जस्तो अहिले के हो भन्दाखेरि करिब करिब एक वर्षपछि पहिलादेखि अब यो जुन धितो यो क्षेत्रमा अलिअलि उथलपुथल आए सानातिना यताउता, अब केही भइरहेकै पनि छन्। अब त्यसमा के अरे अब नियामक सेवनबाट अहिले के अरे यो हकप्रदहरू भयो, आइपिओहरू भयो, त्यति निस्किरहेको अवस्था छैन। अलिअलि फिल्टराइज भएर आउँछन् होला भन्ने हाम्रो आशा हो। अब के अरे नियामकहरूबाट अलिकति यसो होसियारी अपनाउने यताउता सब प्रयास गर्ने काम चाहिँ भइरहेछ। अब मैले देखेको सबभन्दा जरुरी एकदम खाँचै भएको चिज चाहिँ के हो भने अब अहिलेको अवस्थामा यो मार्केटलाई कतातिर लाने, कसरी स्थापित गराउने भन्ने कुरो लगानीकर्ताको हातमा छ र यसमा अलिकति मैले कमी देखेको, अब हुन त मलाई सबै कुरो थाहा हुन्छ भन्ने कुरो छैन, मैले बुझेको चाहिँ के छ त भन्दाखेरि लगानीकर्ताहरूमा अलिकति म्याच्योरिटीको, परिपक्वताको चाहिँ जरुरत छ है। अलि यसो सोच विचार गरेर अब यो हामी सधैँ यही मार्केटमा चल्नुपर्छ, यसैमा कारोबार गर्नुपर्छ, यसैलाई लामो समयको भनौँ न अब धेरैलाई त पेसै पनि बनाउनु पर्ने होला। त्यो हिसाबले अब होइन यही हो मौका, यही हो, यो छोड्नुहुन्न भन्ने भन्दा पनि अब के चाहिँ गर्दा ठिक होला, उचित होला भनेर अलिकति लगानीकर्ताहरूले परिपक्वता देखाएको खण्डमा यो मार्केट अलि राम्रै किसिमले स्थापित हुन्छ, अलि मार्केट पनि म्याच्योर्ड हुन्छ, लगानीकर्ताहरू पनि म्याच्योर्ड भइन्छ जस्तो लाग्छ। अब बाँकी कुरो अब सबै के अरे भेटरान एक घगडान लगानीकर्ताहरू हुनुहुन्छ, अब उहाँहरूको अगाडि अब मैले धेरै कुरा के गर्नु छ। हस्।
म एउटा कुरा सोधेँ यही बेला है मौकामा, प्रफिट राजा, हाम्रो हरि सरले चाहिँ त्यो अस्ति अर्थ समितिको पनि केही खालको त्यो होइन तपाईँले हेर्नुभयो होला, सुन्नुभयो पनि भयो होला। तपाईँले चाहिँ त्यहाँ एउटा खालको मैले सुन्नुमा आएको थियो, अलिकति हाम्रो मार्केटप्रति चाहिँ चिन्ताजनक होइन अभिव्यक्ति दिएको भन्ने कुरा चाहिँ मैले सुन्नुमा आएको छ। मैले पनि सुनेँ होइन, प्रकाश शरण महतले केही खालको हिसाब कुरा गर्नुभएको थियो, अनि विष्णु पौडेलले सरले पनि केही खालको निगरानी ल्याउँछु भन्ने जस्तो खालको केही कुरा गर्नुभएको थियो। त्यसले गर्दा लगानीकर्ता डराउनु पर्ने हो कि होइन? लगानीकर्ता झन् त्यो कुराले झन् लगानीकर्तालाई चाहिँ झन् आत्मबल बढिदिन्छ। हरि सर, के त्यो तपाईँले के बुझ्नुभयो त्यसमा र हाम्रो मार्केटमा चाहिँ किन त्यस्तो भन्नु उहाँहरूले पुग्नुभयो? तपाईँको अलिकति विशेष विस्तृत अलिकति यसको बारेमा भनिदिनु पर्ने हुन्छ हजुरले। हजुरको यो फिल्ड हो होइन, हजुरसँग यो नलेज छ, त्यही भएर सर।
यसमा चाहिँ के छ भन्दाखेरि अब प्रकाश शरण महतले चाहिँ भन्न खोजेको पनि नराम्रो होइन, अब आफ्नो पालामा भएन। अब त्यसमा अब जस्तो धितोपत्र बोर्ड, राष्ट्र ब्याङ्क लगायतका अब कतिपय निकायहरूले अलिकति फरक फरक विचारका भनौँ न ऊ निकायहरूमा के अरे फरक फरक विचारका प्रमुखहरू भएको कारणले कतिपय समन्वय हुन सकेन। अब मेरो पालामा भएन, अहिले चाहिँ भयो भनेर अलिकति थोरै रिस उठेको पनि होला। अर्को कुरो उहाँले भन्न खोज्नु भएको कुरो के भन्दाखेरि अब विभिन्न मार्केटबाट इनपुट आउँदाखेरि उहाँलाई के रिपोर्ट भयो होला भन्दाखेरि अब कमाइ नभएका यो अलिकति खेलाडीहरूले माथि उचाल्ने किसिमका कम्पनीहरूमा बाट अलि बच्नु होला भन्न खोजेको जस्तो लागेको हो मलाई। अब त्यो भन्दाखेरि त अब पत्रकारहरूले अनि लेख्नेहरूले पनि कतिपय कुराहरू अब त्यो सबै फुल के अरे स्टोरी त ल्याउँदैनन्, त्यसकारणले उहाँले भनेको कुरो पनि मलाई पोजिटिभै लाग्छ। होइन, अब यो इन्साइडर भएको खण्डमा यो चाहिँ के अरे हामी यसलाई निगरानीमा राखेको छौँ भनेर अहिले वर्तमान अर्थमन्त्रीले भन्नुभएको कुरो पनि ठिकै हो। अब त्यसमा के छ भन्नुहुन्छ भने अब अहिले यो कुनै एउटा कम्पनीको विषयमा अब झन्डै झन्डै पाँच सातवटा आधा दर्जन जति निकायहरूले एकदम निगरानी गरिरहेको अवस्था छ। अब यो जुन 2080 चैत 30 गते मनी लन्ड्रिङ एक्ट के अरे अन्तर्गत जुन धितोपत्र बोर्डको संशोधन भयो र त्यसमा यो धितोपत्र सम्बन्धी कसुरमा अनुसन्धान र तहकिकात गर्ने अधिकार अथवा त्यो चाहिँ एफआइआर लिने जुन तिनवटा निकाय तोक्यो, धितोपत्र बोर्ड, नेपाल प्रहरी र सरकारी वकिल कार्यालय। अब त्यो कुनै पनि उसमा निकायमा उजुरी दिन पाइन्छ भनेर जुन कानुन आयो, त्यो कानुन आइसकेपछिको पहिलो तपाईँको उजुरीको अब कार्यान्वयन प्रक्रियामा छ। अब त्यसले अब कस्तो असर गर्छ, त्यसपछि अब हामी कति डराउने कि नडराउने कि अथवा केही कारवाही हुँदो रहेछ कि हुँदैन रहेछ कि भन्ने कुरो अब त्यसपछि भन्न मिल्ला। तर के भन्दाखेरि जुन किसिमले यो ओभरसाइट एजेन्सीहरूको अनि तपाईँको रेगुलेटरहरूको चासो देखिएको छ, त्यो हिसाबले अलिकति सचेतै हुनुपर्ने जस्तो देखेको छु मैले चाहिँ। हस्।
यसमा अलिकति म थपिदिउँ है हरि सर। खास गरी अलिकति म थपिदिन्छु ल यसमा।
हजुर हजुर।
खास चाहिँ हामी सबै कुरो विदेशको जस्तो इन्टरनेट चाहियो देखि लिएर यावत कुराहरू चाहियो भन्छौँ होइन। हामी सबै कुरो चाहियो भनिरहँदा विदेशमा भएका चाहिँ सिस्टमहरू पनि नेक्स्टमा कारोबार गर्दा हुने सिस्टमहरू त्यो पनि हामीले माग गर्नुपर्ने आवश्यकता आइसक्यो अहिले। के विदेशमा के छ भने 3% वा त्योभन्दा बढी, 3% वा त्योभन्दा बढी सेयर होल्डिङ कुनै कम्पनीको सेयर त्यो होल्डिङ भएको व्यक्तिले वा संस्थाले सेयर बेच्नु पूर्व 24 घन्टा अगाडि चाहिँ सम्बन्धित निकायलाई जानकारी दिनुपर्छ। त्यो चाहिँ उसको वेबसाइटमा पब्लिस गरे पछाडि मात्रै सेयर बेच्न पाइन्छ। अब हामीले पनि त्यो खालको सिस्टम चाहिँ हामीलाई पनि आवश्यकता भइसक्यो यहाँनिर। अब साना कम्पनी, त्यसमा पनि अझ हामी अझ यसलाई चाहिँ इनसाइडर ट्रेडिङलाई कम गराउनको लागि चाहिँ साना कम्पनी, कम पब्लिक सेयर इस्यु भएका कम्पनीहरूमा 2% वा 1% होल्डिङ भएका मान्छेहरूले चाहिँ पहिले सूचना दिएर मात्रै बेच्न पाउने सिस्टम लागू गऱ्यौँ भने यस्ता इनसाइडर ट्रेडिङहरू अलिक कम हुँदै जान्छन्। नभए यस्ता इनसाइडर ट्रेडिङहरू चाहिँ हाम्रोमा भइरहन्छन् र हाम्रो कारबाही गर्ने निकाय चाहिँ एकदमै दर्शक जस्तो भएको छ। यहाँ खुल्लेआम सामाजिक सञ्जालमा यो स्टकलाई यति पुर्याउँछु, यति गर्छु भनेर भन्ने मान्छेलाई चाहिँ च्याप्प समातेर कारबाही गर्नु पऱ्यो कि त्यो बोली उसको बोली सुन्ने बित्तिकै या कुनै ठाउँमा पोस्ट गर्ने बित्तिकै उसको आइडीबाट त्यस्ता मान्छेलाई चाहिँ कारबाही गर्ने प्रक्रिया छिटोभन्दा छिटो सुरु गर्न थाल्यो भने चाहिँ इनसाइडर ट्रेडिङहरूका घटनाहरू चाहिँ कम हुँदै जान्छन्। नभए चाहिँ यस्ता घटनाहरू चाहिँ अझै पनि वर्षौँसम्म यही दोहोरिरहन्छन्। Thank you.
हो, तपाईँले भने जस्तो हामीले पनि समूहमा त्यही कुरा राखेको छौँ। किन भन्दाखेरि अब यो बुक बिल्डिङ भनेको अलिकति नेक्स्ट लेभलको सिस्टम हो। पैसा उठाउने कुरामा चाहिँ नि बुक बिल्डिङको के अरे विधि अपनाइयो, तर अरू अब यो बुक बिल्डिङ कसरी के अरे यो प्रक्रिया कसरी पुरा हुन्छ, यो के प्रक्रिया भनेर बुझेको मान्छे 10-20 हजार भन्दा बढी छैनन् होला अहिले आजको मितिमा नेपालमा। त्यसकारणले पैसा उठाउनलाई चाहिँ अत्याधुनिक के अरे विधि अपनाउने, अरू सिस्टम चाहिँ जम्मै पुरानो छ, यो चाहिँ भएन, यो एकअर्कामा यो तारतम्यता चाहिँ हुनु पर्यो भनेर हामीले पनि त्यो कुरो राखेको छौँ। अब त्यो तपाईँले भन्नुभएको लगायत अब त्यति मात्रै होइन, धेरै कुराहरू आउनै बाँकी छन्। म कहिलेकाहीँ भन्छु नि, यहाँ साँचो अर्थमा हाम्रो यहाँको मार्केट चाहिँ त सुरु हुनै बाँकी छ, किनभने दुई तिन थरी आउनुपर्ने 8-10 थरी छ, त्यसमा तपाईँको आएको एउटा दुईटा तिनवटा चारवटा मात्रै छ। त्यसले गर्दाखेरि अब त्यो त्यसमा भनौँ न, अब हामी लगानीकर्ताहरूले पनि अलिअलि दबाब दिनुपर्ने, यो विषयमा के हुँदैछ भन्ने कुरो चासो चाहिँ राख्नुपर्ने जस्तो देखिन्छ। र तपाईँले भनेको जस्तै ती लगायत अरू धेरै कुराहरू सम्बन्धित ठाउँमा राखेको पनि छ। र योपालि तपाईँहरूले जुन धितोपत्र बोर्डको वार्षिक नीति तथा कार्यक्रमहरू आएको छ, त्यसमा झन्डै झन्डै एक तिहाई जति कार्यक्रमहरू अब ती पुरा हुने गरी ल्याउनु भएको हो कि अथवा पुरा नहुने हुन् ती थाहा छैन। तर त्यसमा जति कार्यक्रमहरू आएको छन् त्यसमध्ये झन्डै झन्डै एक तिहाई चाहिँ त हामीले सल्लाह दिएकै पनि परेको छन्। अब हुन त अब एउटै क्षेत्रको भइसकेपछि हाम्रो सोचाइ, धितोपत्र बोर्डको सोचाइ, अब हामी जस्ता अरू पनि धेरै लाखौँ के अरे ऊ लगानीकर्ता भएको ठाउँमा सबैले सल्लाह दिनुभयो होला। त्यो हामीले मात्रै दियौँ भन्ने कुरो पनि आउँदैन, किनभने यो साझा काम हो। त्यसमा आफ्नो हकहितको लागि अब जोसुकैले सल्लाह दिन पनि पाइयो। अब उचित लागेको सल्लाह उहाँहरूले समावेश गर्न पनि पाउनुभयो। त्यसले गर्दाखेरि ती नीति कार्यक्रमहरू तपाईँले यसो कति 8-9 पेजको छ क्यारे, यसो sebon.gov.np मा गएर त्यो हेर्न पनि सक्नुहुन्छ। त्यो लागू गरेको खण्डमा पनि अलिकति के अरे एडभान्स हुन्छ हाम्रो मार्केट भन्ने लाग्छ मलाई। हस्।
अनि हरि सर, हाम्रो सर्वोच्च अदालतबाट, अब सर्वोच्च हो कि कुनबाट हो, अब त्यो अलिकति जानकारी भएन। त्यो अहिले अन्तरिम आदेश नदिने त्यो जुन थियो नि, त्यो रोका गरेर राख्ने एफपीको, सरी त्यो बुक बिल्डिङवाला, त्यसलाई चाहिँ रोक्का गर्ने निर्णयलाई चाहिँ अहिले चाहिँ खोलिदिने भन्यो होइन? हरि सर हामीसँग हुनुहुन्छ? हजुर हजुर, भर्खर बाहिर गएर आउनु।
हजुर हजुर, मैले बिचको सुनिनँ, यो एउटा फोन आएको थियो, एक्कासी मधुरो भयो अनि एक्जिट भएर फेरि जोइन भएको हो म।
हो, होइन होइन, म बोल्दा बोल्दै त हजुर बाहिर जानुभएछ, म फेरि भने। यो हाम्रो जुन बुक बिल्डिङको लागि अन्तरिम आदेश जुन थियो अहिले चाहिँ हटाएछ होइन? यो भनेको चाहिँ अब सेवनहरूलाई चाहिँ आफ्नै डिस्क्रिप्सनमा जे गर्ने हो गर, आफ्नै तरिकाले काम कारबाही गर भन्ने टाइपको जस्तो लाग्यो। अब यसमा चाहिँ कतिको तपाईँले आउने अथवा नआउनेमा कस्तो देख्नुहुन्छ कानुनी पाटोमा?
होइन, अब मैले अहिलेसम्म देखेको यो कुनै के अरे रिट निवेदन विषयमा भएको सबैभन्दा लामो बहस चल्यो त्यहाँ 11:15देखि 4:30 बजेसम्म। त्यो दिन झन्डै झन्डै 8-10वटा ऊ थियो, के अरे त्यो कज लिस्टमा 8-10वटा त्यो के अरे टुङ्ग्याउनु पर्थ्यो त्यो इजलासले, तर त्यही हाम्रै केसले त्यो पुरा दिन गयो। अब त्यसमा तपाईँको अब भनौँ न वरिष्ठ अधिवक्ताहरूको ऊ के अरे ऊ ताती नै परेडै लाग्यो। त्यसमा उहाँहरूले के भन्नुभयो भने सबैको यसको जेसुकै भए पनि एभ्रिथिङ धितोपत्र बोर्ड हो, उसैलाई निर्णय गर्न दिनुपर्छ। उसले निर्णय गरेको निर्णय चित्त बुझेन भने के अरे 35 दिनभित्र पुनरावेदन गर्ने अधिकार जो कसैलाई भइहाल्छ। त्यसले गर्दाखेरि अहिले जसको अधिकार हो, जो रेगुलेटर हो, उसैले यो चाहिँ टुङ्ग्याओस् भन्ने आधारमा अहिले चाहिँ कोर्ट के अरे बल धितोपत्र बोर्डकोमा गएको छ। अब उहाँहरूले केही सच्याउनु भयो, यताउता केही कमी कमजोरी भएको रहेछन् अथवा कमी कमजोरी छैनन् भने पनि त्यसलाई स्पष्ट पार्नु पर्यो, कमी कमजोरी छन् भने सच्याउनु पर्यो, त्यसपछि आइपिओ निष्कासन प्रक्रिया नियमित गर्नु पर्यो। अब त्यो भएको खण्डमा त अब अहिले लगानीकर्ता भनेर कोही के अरे यो आइपिओ आउनै हुँदैन भन्ने त कसैको विचार हुँदैन। हुनु के पर्यो भने अब त्यो दसैँमा काट्ने खसी बोकाको त स्वास्थ्य परीक्षण गरेर ल्याइन्छ भने अब यत्रो जनसङ्ख्याको 22-23% जति संलग्न भएको क्षेत्र अलिकति त्यो चाहिँ नियमन गर्न बसेको निकायले अलिअलि हेर्नु त पर्यो, यिनीहरूको के छ कसो छ, अब पेस गरेको कागजात सही छ कि छैन, त्यो अनुसार फिल्डमा छ कि छैन। किन भन्दाखेरि अब के अरे यो पहिलो होइन, यो प्रक्रिया सुरु भएको घोराई सिमेन्टदेखि हो। पहिला चाहिने अब धेरै आकर्षक ऊ आयो रिपोर्ट के अरे प्रोजेक्सन आयो, त्यो अनुसार पछि काम त्यही अनुसारको रिपोर्ट आउन परिणाम निकाल्न सकेन। त्यस्तै गरेर सर्वोत्तममा पनि त्यस्तै भएको जस्तो लाग्छ, ठ्याक्कै मलाई थाहा भएन। पहिला त्यो आइपिओ निष्कासन गर्दाखेरि निकालेको रिपोर्ट र पछि तपाईँको निकालिसकेपछिको रिपोर्टमा अलिक फरक छ। अब होइन, अलिअलि 5-10% भनेको त तलमाथि होला।
तर तपाईँको दोब्बर तेब्बर फरक पर्ने गरी चाहिँ नि नआओस् भन्ने हाम्रो सोचाइ हो। अब त्यो अनुसार उहाँहरूले सच्याउनुहुन्छ भने उहाँहरूलाई कानुनले जे अधिकार दिएको छ त्यसमा अब विवेक प्रयोग गरेर निर्णय गर्नुहुन्छ भने हामीलाई के आपत्ति हो र? अब यसो गर्दाखेरि हामीलाई चाहिँ त अब टाइम पनि किल हुन्छ, त्यसपछि तपाईँको अलिअलि खर्च पनि लाग्छ, फोटोकपी गर, के अरे ऊ राजस्वहरूतिर दस्तुर सस्तुर यता उता वकालतनामा अब के अरे ऊ ड्राफ्टहरू गर, त्यो खर्चै हुन्छ। अब त्यो त रहर होइन, बाध्यता हो। कसै न कसैले त केही न केही के अरे अलिकति कसरी यसलाई नियन्त्रण गर्न सकिन्छ, केही सुधार गर्न सकिन्छ कि भनेर प्रयास गरेको मात्रै हो। उहाँहरूले उहाँ कानुनले जुन उहाँहरूलाई धितोपत्र सम्बन्धी ऐन 2063 जुन अधिकार दिएको छ त्यो अनुसार अक्षरशः पालना गर्नुभयो भने मार्केट पनि यस्तो हुँदैन, तपाईँ हामीले के अरे दुःख पनि पाउँदैनौँ के। किन भन्दाखेरि अब जस्तो अहिले के छ भन्दा यो मेरिट बेसिसमा काम भएको छैन।
होइन हरि सर, अब
यो मेरिट बेसिसमा काम हुने हो भने तपाईँ हामीले केही दुःख गर्नु पर्दैन, सरकारी निकाय छ, सारा चिज उसैले हेर्छ भनेर ढुक्क साथ लगानी गर्नु पाइन्थ्यो। अब त्यो चाहिँ अवस्था नभएको हुनाले अलिअलि शङ्का गर्नुपर्ने ठाउँ देखिएको हुनाले त्यसो गरेको हो। अब हेरौँ, अब एक हप्ताभित्र मेरो विचारमा उहाँहरूको 30 दिने म्याद सकिन्छ। त्यो म्याद सकिसकेपछि अब उहाँहरूले के अरे हामीले जुन उहाँहरूलाई लेखेर दिएको छौँ अब त्यसको जवाब उहाँहरूले 30 दिनभित्र हामीलाई दिइसक्नुपर्छ। अब त्यो दिइसकेपछि अब हामीलाई चित्त बुझ्छ, केही सुधार भएर आउँछ भने ठिकै छ। जस्तो केही न केही त सुधार भयो। जस्तो पहिला सुरुमा यो विवरण पत्रमा साउन भदौ असोज 3 महिनाको आम्दानी जम्मा 96 पैसा थियो, प्रोजेक्सन असार मसान्तसम्मको प्रोजेक्सन 32 रुपियाँ 89 पैसा थियो। पछि तपाईँहरूको यो चार्टर्ड अकाउन्टेन्टले चाहिँ अलिकति त्यति होसियारीपूर्वक हिसाब किताब गर्नु भएन जस्तो छ, यो चाहिँ सच्याउनु पर्यो। अब असारमा आइपिओ निष्कासन हुँदैछ भने कमसेकम असारको होइन चैत मसान्तसम्मको त हिसाब निकाल्न सकिन्थ्यो त भनेर हामीले त्यहाँ गएर आइक्यानमा कराइसकेपछि अब 2 रुपियाँ 8 पैसा चैत मसान्तसम्मको भयो भन्ने कुरा आयो। अब मूल्य निर्धारण गर्दा 32 रुपियाँ 89 पैसालाई आधार मान्ने, चैत मसान्तमा गइसकेपछि 2 रुपियाँ 8 पैसा मात्रै भइसकेपछि त्यति मात्रै इपिएस भइसकेपछि अर्को बाँकी 3 महिनामा चमत्कारै भयो, 2 को 4 होला, 5 होला, 10 होला, 12 होला, 15 होला, तर 33 रुपियाँ त पुग्ने छाँटकाँट देखिएन। हो, जे रियल हिसाब किताब हो त्यो अनुसारको आइपिओ आउनु पर्यो। अब होला 100 को 400 होला, 500 होला, 600 होला, 700 होला, यो 912 चाहिँ हुँदैन भन्ने मात्रै हाम्रो भनाइ हो। फिगर चाहिँ बोल्नु पर्यो, त्यो के अरे मिलाएर लिएर आएकोलाई नै मान्यता दिनुभन्दा यसो अलिकति क्रस चेक गर्नु पर्यो भनेको मात्रै हो।
र यसैको साथ हरि सर, अब यो धितोपत्र बोर्डको लागि तिमीहरू आफैले सेल्फ डिस्क्रिप्सन युज गर भन्ने टाइपको अब फैसला आयो होइन।
त्यसकारण
अब हामीले पनि देखेका छौँ अब अध्यक्षहरूले कस्तो खालको डिस्क्रिप्सन युज गर्छन् होइन। हामीले चाहिँ अब एक्सपेक्ट गर्नु सक्ने अब खासै राम्रो होला भन्ने चाहिँ एक्सपेक्ट गर्न सकिएन। अब हामीले पर्ने भनेको त्यही 42,000 हो। मैले चाहिँ यही नै देखेँ होइन। हजुरले चाहिँ के डिफ्रेन्ट देख्नुभएको छ भने भन्नुहोस् है।
अब म चाहिँ आशावादी छु केही न केही सुधार चाहिँ होला। अब भएन भने अब तपाईँ हामीले देख्ने नै छौँ, अब त्यही सुधारकै लागि प्रयास गरेको हामीले।
अब म त यही देख्दैछु कि अब
अब होइन यो चाहिँ यही सही हो भनेर अब त्यही ठप्पा लागेर आउँछ भने अब हामीले के चाहिँ गर्न मिल्छ र? प्रयास गर्ने हो, अब प्रयास गरियो।
म त अब सर्वोच्चले अब अलिकति तिमीहरू नै आफैले गर भन्ने टाइपको देखियो। अब यिनीहरूले चाहिँ अब 42,000 तिराउँछन् जस्तो लागिरहेछ है मलाई। त्यो त त्यही हो।
त्यो चाहिँ हेरौँ। अब मैले यही हुन्छ पनि भन्न मिलेन, यो हुँदैन भन्न पनि मिलेन, किनभने अब यो पब्लिक भइसकेको कुरा अब कुन कुन निकायहरूले के कस्तो रोल खेल्छन् भन्नेमा भर पर्छ। र अब हामीले उठाएको कुरो सही हो कि होइन, के हो कसो हो। जस्तो अहिले एउटा कुरा त कमसेकम हामीले उ गऱ्यौँ नि, यो जुन विद्युतको महसुल बाँकी छ कमसेकम त्यो क्लियर नगरेकोलाई चाहिँ नि ऊ नदिनु न, के अरे यो आइपिओको अनुमति नदिनु भनिसकेपछि अब त्यहाँ लेखा समितिमा त्यो बहसबाजी भइसक्यो, भइरहेको कुरा त अब यहाँहरूले सुन्नुभएकै छ, हामी सबैले सुनेकै छौँ। त्यसले गर्दाखेरि त्यसलाई पनि
होइन, अब लेखा समिति भन्दै गर्दा अब विद्युतको लफडा चाहिँ अब सरकारी लेभलमै छ होइन। केपी ओलीले चाहिँ अब यो विद्युतको बक्यौता सम्बन्धी विषयमा अलिकति उनीहरूको लाइन नकाट्ने तर्फ चाहिँ उहाँ अलि झुकाव छ उहाँको होइन। अब त्यो पनि त अलि केपी ओलीको फ्याक्टर पनि त अलिअलि प्ले आउट होला नि होइन र?
होइन, लाइन नकाट्ने होइन, लाइन चाहिँ जोडिसक्यो होइन। देशको उद्योगहरू हो, लाइनै चाहिँ नकाटिकन समस्या समाधान होस् भन्ने हो। मेरो पनि चाहना त त्यही हो, बन्द हुनुहुन्न। किनभने अब बन्दै भयो भने अब राजस्व मर्छ, त्यहाँका कर्मचारीहरू कतिपय के अरे कामदारहरू मजदुरहरू जो ज्यालादारीमा होलान्, उनीहरूको रोजीरोटीको कुरा आउँछ होइन। त्यसरी चाहिँ गर्नुहुन्न। अब उद्योगहरू पनि जिम्मेवार हुनु पर्यो, सरकारी निकाय पनि जिम्मेवार हुनु पर्यो, हामी लगानीकर्ता पनि जिम्मेवार हुनु पर्यो। अनि नै एउटा के अरे मानक स्थापित हुन्छ। सबैले आफ्नो मात्रै स्वार्थ हेऱ्यो भने त अब हामी चाहिँ धेरै टाढा होइन, हाम्रो जीवनकालमा यत्तिकै बित्छ जस्तो लाग्छ कि। त्यसले गर्दा अब लाइनै काट्ने पनि ठिक होइन। तर के भने अब कुनै अनन्तकालसम्म टुङ्गिँदै टुङ्गिएन भने अब विद्युत प्राधिकरणमा पनि अब उनीहरूलाई पनि त अब तिमीहरूले तोकेको जुन तिमीहरूलाई दिएको टिओआर हो त्यो अनुसारको काम गरेनौ भनेर कारवाही गर्न मिल्ने केही नियम कानुन होला त्यहाँको। अब त्योबाट बच्नलाई पनि गरेको होला उनीहरूले। त्यस कारणले अब यो कुनै कुनै कम्पनीले चाहिँ नि उहिले सबै पैसा तिरिसकेछन्, कुनै एक करोड के अरे 1 अर्ब 94 करोड भएकोलाई 75 लाखमा झार्दाखेरि पनि यो तिर्न हुन्न भन्ने रहेछ। फेरि अब समानताका आधारमा पुरानो तिरिसकेकोले फेरि फिर्ता माग्यो भने अब कति अरब दिनुपर्ने हो विद्युत प्राधिकरणले, कसैलाई लिने कसैलाई नलिने त नमिल्ला। त्यसले गर्दाखेरि अब यी अब तपाईँ हामीभन्दा पनि अब ठुला लेभलका कुरा हुन्। सरकारले, विद्युत प्राधिकरणले, यो नियमन आयोग पनि छ के अरे, महसुल निर्धारण आयोग पनि छ, त्यसमा एउटा फेरि के अरे गिरीशचन्द्र लालको नेतृत्वमा एउटा ऊ आयोग पनि गठन भयो। अब यी चाहिँ नि हामीभन्दा माथिल्ला लेभलका कुरा भए, तर अब माथिल्लै भए पनि माथिल्ला लेभलका निकायहरूले छिटो टुङ्ग्याएको चाहिँ राम्रो हो के। यो घरिघरि यो के अरे वर्षौँदेखि अब 72 साल कि कहिले 73 कहिलेदेखिको हो भन्छन् के अरे, त्यो हिसाबले त यति लामो यति लम्बिँदाखेरि कम्पनीलाई पनि उद्योगलाई पनि घाटै हो, सरकारलाई पनि घाटै हो, अब हामी लगानीकर्ताहरूलाई पनि कन्फ्युजनै हो। त्यसले गर्दाखेरि अब यो चाहिँ छिटो टुङ्गियोस् भन्ने कामना गरौँ हामीले। अब हामीले अरू त के गर्न मिल्छ र, हाम्रो हातमा केही छैन। हस्।
र मैले यहाँ तल हेन्जो दाई अनि दिपेन्द्र सरलाई पनि देख्दैछु मैले होइन। हिजो अब जो कोहीले निरुत्साहित गर्यो दिपेन्द्र सरलाई, हामी चाहिँ उनीहरूलाई बेग्र रूपमा विड फिल्टर आउट गर्दैछौँ होइन, जो कोहीले गर्यो। त्यो कारणले दिपेन्द्र सर पनि माथि आउनुहुन्छ भन्ने हामीलाई विश्वास छ। ल त्यसै गरी ह्यान्जो सर पनि आइसक्नु भएको छ हाम्रोमा। ह्यान्जो दाई केही छ हजुरको? ह्यान्जो दाजु हजुरको केही छ भने भन्नुहोस् है। र मैले यो लिसनिङ प्यानलमा चाहिँ दिपेन्द्र सरलाई देख्दैछु, उहाँ चाहिँ आउन चाहनु भएन।
मोडको हो, मोड भए मान्छेले तान्नु त सरलाई माथि।
होइन होइन, हामी तानिसकेका छौँ। उहाँ चाहिँ अब हिजोको कन्डिसन, हिजोको अब अराजक तत्त्वहरू हाम्रो रुममा पसेर।
अनि त्यस्तो लेखेर राख्ने हो त फेकेहरू भएर अनि जे पायो त्यो लेखेर राख्ने हो त्यो पोस्टमा?
होइन, अब अराजक तत्त्वहरूले हाम्रो रुममा चाहिँ अलिकति
हामी दुई तिन दिन भयो सरको कुरा सुन्नलाई बसेको यार।
होइन, अब यस्तो हो, अब अराजक तत्त्वहरू हाम्रो रुममा पसेर अब के के गरे, अब हामी चाहिँ आउँदा आउँदै यस्तो भयो होइन। अब दिपेन्द्र सरले देखिसकेपछि हामीले चाहिँ अब सिचुएसनलाई कन्ट्रोल गर्न खोज्या हो, उहाँले चाहिँ अब देखिसकेपछि अब हामीले केही भन्न सक्ने कुरा भएन, हाम्रो कन्ट्रोल बाहिरको कुरा थियो त्यो हिजो।
यो दुईजना फेके फेके भनेर प्रकाश फोटो किन राख्नु पर्यो कुण्डले सर तपाईँ पनि?
तर अब हामी अनि यसमा नजानुहोस् कि हजुर, हिजो चाहिँ कुन चाहिँ अराजक तत्त्वले यहाँ माथि टाइटल राख्ने ह्यान त्यान गर्दै थियो।
तपाईँहरू दुईजना मध्ये एकजना त हो नि। को यता प्रकाश सर हुनुहुन्छ, तपाईँ यता प्रकाश सर फेके प्रकाश सरले राख्नु भएको थियो। अहिले को प्रकाश सर हुनुहुन्छ त्यहाँनिर? प्रकाश पन्त भन्ने फेके प्रकाश सर दुईजना हुनुहुन्छ। अनि फेकेलाई मोड दिने हो तपाईँहरूले?
औ उहाँकै हाउस हो, हजुरले के गर्न सक्नुहुन्छ भन्नु त?
उहाँकै हाउस हो, फेकेकै हाउस हो यो।
हो नि, अब एकचोटि एडमिनमा गएर हेर्नुहोस्।
म कसरी एडमिनमा हुन्छु? म यहाँ तल बसेको थिएँ, म माथि आयो।
भयो भयो, यो कुरा नगरौँ अब।
हजुरले रुममा जानुहोस् एडमिन।
नवराज सर कुरा सुनौ न एकछिन ल, छोडिदिउँ, यता यता नजाउँ कर्णेल सर।
हो, हामी नवराज सरलाई अलिकति ट्राई गर्दैछौँ, उहाँ चाहिँ अलिकति व्यस्त हुनुहुन्छ जस्तो लाग्यो, उहाँ चाहिँ चुप्प लाएर बसिरहनु भएको छ होइन। नवराज सर नमस्कार।
नमस्ते हजुर, नमस्ते। ल भन्नुहोस् के छ?
अनि हजुरको चाहिँ अघि पनि मैले क्वेसन सोधेको थिएँ, हजुरले चाहिँ रेस्पोन्स दिनु भएन होइन।
उहुँ।
हजुर चाहिँ अहिले कता हुनुहुन्छ?
ल सर्टकटमा क्वेसन गर्नुहोस् त। ल मैले जानेर छु भने भनिदिउँला, जानेर हिँड्छु भने थाहा छैन भनिदिन्छु। ल भन्नुहोस्।
माथि दिपेन्द्र सरलाई तान्नु सरहरू मोडमा बस्ने मान्छेले सर प्लिज है, माथि दिपेन्द्र सरलाई तान्नुहोस् न।
होइन, हजुरले चाहिँ
ए तपाईँलाई दिपेन्द्र सर चाहिने भए उहाँलाई फोन गर्नुहोस् सर नम्बर लिएर।
अनि हामीले तानेनौँ होला त सर, आउनु भएन, उहाँ व्यस्त हुनुहुन्छ होला।
ए छजना मोड छौँ, सबैले ताने उगे सर।
तपाईँलाई दिपेन्द्र सरै चाहिने भए उहाँलाई नम्बर लिएर फोन गर्नुहोस्। दिपेन्द्र अग्रवाल भन्ने मान्छे नि त्यो कसैले दुई चार वचन भन्यो, त्यो दुई चारवटा त्यो फ्याउरा फुके भन्दैमा ऊ चुप लाग्ने मान्छे होइन। फुर्सद भएदेखि आफै ह्यान्ड रेज गरेर माथि आउने मान्छे हो। त्यही भएर दिपेन्द्र सर दिपेन्द्र सर भनेर नचिच्याउनुहोस्। माथि बसेर फोनमा कुरा गर्नु मन छ भने म नम्बर दिउँला, फोन गर्नुहोस्। नभए दिपेन्द्र अग्रवाललाई चाहिँ त दुई चारवटा भाइरस कुकुरहरू भुक्दैमा ऊ डराउने मान्छे होइन है। मैले चिनेको दिपेन्द्र अग्रवाल चाहिँ अब अर्कै छ भने मलाई थाहा छैन।
तपाईँले के हिसाबले भन्नुभयो त दिपेन्द्र सरको मैले चिनेको यहाँ हो, मैले माथि तान्नुहोस् भनेको छु, तपाईँलाई के को टाउको दुखाइ भयो त फेरि तपाईँको?
यो मान्छेलाई फालिदिनुहोस् त।
हामी सबै छवटा मोडले तानिसक्यौँ सर।
हो, यस्तै गर्दा हो क्लब हाउस बिगार्ने भने। यो मान्छेको हो, त्यसलाई फालिदिनुहोस् है, म चाहिँ फाल्दिनँ। यस्तैले हो क्लब हाउसलाई भाँड्ने बिगार्ने भनेको।
फालिदिनुहोस् न, फालिदिनुहोस्, केही पनि भएन। होइन होइन, असभ्य भाषा बोले छैन, फालिदिनुहुन्छ भने फालिदिनुहोस्, तपाईँ मोडमा हुनुहुन्छ, फालिदिनुहोस्।
छोडेन छोडेन, ठोक ठोक।
होइन सर, हामीले पनि ताने हुन्छौँ कि त्यो उ गर्नै परेन होइन।
होइन होइन, अब हामी
विकास सर, छोडिदिनु, त्यो उतातिर नजाउँ होइन। हामीले पनि देख्ने बित्तिकै तानेकै हुन्छौँ।
तर सर होइन, मैले त नराम्रो होइन सर, मैले नराम्रो त केही बोलेको छैन। दिपेन्द्र सरलाई माथि तान्नुहोस् भने दिपेन्द्र सर फ्याउरा
छोडेन छोडेन।
होइन, उहाँ फुर्सद छैन होला, त्यही भएर आउनु भएन।
फुरा भने के बोले हो त फेरि?
उहाँ फुर्सद छैन होला, आउनु भएन, ठिकै छ, हामी पनि तानिराखेकै हुन्छौँ होइन।
यो विषयमा नवराज सरले बोल्न पर्ने के कुरो छ त? त्यो उहाँले के भन्नुभएको छ र नवराज सरले खासै
होइन, हामीहरू चाहिँ यसमा बाँकी झगडा नगरिदिनु।
अरे यार, तपाईँहरू छ नि, तपाईँहरूको बुद्धि कहिले पनि आउँदैन, तपाईँहरू कहिले पनि
होइन, तपाईँहरूलाई उहाँले त्यति भन्नुभयो त तपाईँले लम्बाउनु पर्ने
नवराजकै बुद्धि
सुध्रिने मान्छे होइन।
कुरै छैन नि, तपाईँ चाहिँ को हो र?
आउँछ।
पख्नुहोस् है, पख्नुहोस्, मलाई भन्न दिनुहोस् है। तपाईँहरूको बुद्धि कहिले पनि आउँदैन। यहाँ साथीहरूले हिजो दिपेन्द्र अग्रवाललाई मुख छाडे, त्यही भएर दिपेन्द्र सरमाथि आउनु भएन भनेको कुरालाई सम्बोधन गरेर त्यो कुरा मैले गरेको। अब अहिले तपाईँहरूलाई फ्याउरा फुब्री दायाँ बायाँ केही भनेको पनि थिएन। त्यो चोरले त्यो खुट्टो चोरको खुट्टो काट भन्दा फुत्त उचाले जस्तो पारा मेरा अगाडि चाहिँ नदेखाउनुहोस्। यहाँ साथीहरूले हिजो मुख छाडे।
तपाईँलाई अहिले जम्मै कुरो सबैलाई थाहा हुन्छ त, अनि हामीले सुने हुन्छ, हामीलाई जम्मै कुरो थाहा हुन्छ त। अहिले तपाईँले उहाँले भनेको कुरो त खास गल्ती थिएन नि त।
नवराजलाई मोडबाट झार।
त्यसमा त एक्कासी जाग्नु पर्ने कुरो थिएन भन्न खोजेको हो क्या मैले पनि।
अरे यार, मैले कसैलाई जाग्या पनि छैन, मैले कसैलाई जगाएको पनि छैन। त्यही भएर तपाईँहरूको यो धन्दा नै यो रोम बिथोल्ने, नाना थरी भन्ने, मान्छेलाई एग्रेसिभ बनाउने तपाईँहरूको धन्दै त्यही हुन्छ क्या दुई चारजनाको चाहिँ। त्यही भएर आजकल धेरै मान्छेहरू आउन पनि छोडेका छन्। तपाईँहरूको आफ्ना कुण्ठा पोख्नुहोस्, अर्कालाई गाली गर्नुहोस्, बस्नुहोस्।
नवराज सर, मैले नवराज सर सुन्नुहोस्, नवराज सर एउटा कुरो सुन्नुहोस् त, म नवराज सरलाई भन्छु है, मैले त सिर्फ दिपेन्द्र सरलाई माथि तान्नुहोस् न सर प्लिज यति मात्रै भने, तर तपाईँको रियाक्सनै अर्कै तरिकाले जान्छ त सर।
हो नवराज सर, हिजो पनि यस्तै गर्नुभएको थियो।
मैले त नराम्रो त बोलेको छैन नि।
त्यो पनि तपाईँले पाँचचोटि त मैले सुने होइन, त्यो तपाईँले भनेको पाँचचोटि भनेको त मैले सुने। मैले तपाईँलाई के भनेको भने तपाईँको दिपेन्द्र सरसँग त्यति इम्पोर्टेन्ट कुरा छ भने फोन गर्नुहोस्, म नम्बर दिउँला भने। के भयो तपाईँलाई यसमा के आपत्ति भयो तपाईँलाई यो कुरामा?
होइन सर, होइन, तपाईँको लिङ्क होला, तपाईँले गर्न सक्नुहुन्छ, हामीसँग उहाँको नम्बर पनि छैन होइन, हामी त उहाँलाई आएर क्लबमै सुन्ने हो सर।
तपाईँसँग नम्बर छैन भनेर त म दिउँला भने त अब यसमा के आपत्ति भयो त तपाईँलाई? के यो संविधानै संशोधन भयो?
मैले पाँचचोटि बोलेको छैन नि सर, मैले एकैचोटि फर्स्ट टाइम बोले हो। तपाईँले कहाँबाट पाँचचोटि भन्न भ्याउनु भयो त फेरि?
अरे यार, तपाईँसँग मलाई डिस्कसै गर्नु छैन, तपाईँसँग मलाई बोल्नु नै छैन। ल अब के अरू भन्नु छ?
छैन भने तपाईँसँग मलाई पनि बोल्न छैन, बस सकिएको नि।
ल सरहरू यतातिर नजाऊ।
ल ल, नवराज सर, छोडिदिनु, यो यतातिर नलागौँ होइन। अब त्यो अघि स्पिनिङको कुरा आइरहेको थियो। अब चाहिँ धितोपत्र बोर्डले चाह्यो भने फेरि रिसेड्युल गरेर निकाल्न सक्छ सक्दैन, आह्वान गर्न सक्छ सक्दैन आइपिओ, त्यो चाहिँ भन्नु।
होइन, अब यस्तो छ, अब यो कुरा अब सिआइबीले इन्भेस्टिगेसन गर्न स्टार्ट गरिसकेको छ। अब त्यसको रिपोर्ट के आउँछ, अब त्यो जसले बिड गरेका छन् अथवा जो संस्थागत लगानीकर्ताहरूले त्यसमा हालेका छन् त्यो रकम पनि जुन रेट छ नि, एउटै रेटमा धेरैवटाको पर्दाखेरि त्यहाँनिर पनि अलिकति शङ्कात्मक हो कि भन्ने भएको छ। दुई चारवटा एउटा दुईवटा मिल्ने, एउटा सेम रेट मिल्ने भने त फरक कुरा हो, तर त्यो तपाईँहरूले त्यो टप टेनमा अथवा टप फिफ्टिनमा हेर्नुभयो भने पनि सेम रेट चाहिँ धेरैवटा संस्थाले हालेको छ। यो कुरालाई अब यो सिआइबीले के दिन्छ, यो अब रद्द हुन पनि सक्छ, अब यसलाई रि गर्नुपर्ने पनि हुनसक्छ, किनकि कुनै पनि संस्था चाहिँ त्यति एक छोटो समयमा उसको वित्तीय विवरणमा त्यति गिरावट, त्यति धेरै गिरावट आउनु भनेको यो चाहिँ अलिकति शङ्कात्मक कुरा देखिएको हुँदाखेरि यसको बारेमा केही पनि भन्न सकिन्न। यो रि हुन पनि सक्छ है, रि हुने चान्स चाहिँ धेरै नै छ यदि सरकारी फेभरमा उनीहरूको भएन भने। तर अब यो अहिले सरकारले अलिकति ग्रिन सिग्नल दियो भने फेरि अब किता कम छ, किता कम हुने बित्तिकै अहिले त्यही त हो नि, अब यो 10 किता पऱ्यो भने युनिलिभर बन्छ अरे, डाबर बन्छ अरे, यो बन्छ अरे, त्यो बन्छ अरे भनेर हल्ला फैलाउने मिडियादेखि दुनियाँ दिवाना चल्छ, सेयर बिकिहाल्छ। अब अहिले यो संस्थागत सुशासनै नभएको अवस्थामा यसको बारेमा यही नै हुन्छ भनेर आकलन गर्ने अवस्था छैन। तर मलाई लाग्छ यस्तो अब खुलेआम आइसकेपछि, मिडियाहरूले सबै कुराहरू खोलिसकेपछि, फ्याक्ट्री भिजिट गरेर रिपोर्टै ल्याइसकेपछि चाहिँ अलिकति गाह्रै छ यही अवस्थामा अगाडि आउनु चाहिँ मलाई लाग्छ है।
अब यही केसमा होइन, अब धितोपत्रले ल ग्रिन सिग्नल दियो अरे होइन, हरियो झन्डा देखाइदियो, हामी चाहिँ कहाँ गएर के गर्न मिल्छ सर? हामी त अब ला अब के भन्नु, अब हाम्रो लागि त केही अप्सनै हुँदैन नि। अब धितोपत्रकै अब डिस्क्रिप्सनमा छ नि त यो सबै चिज। धितोपत्रले चाहिँ ग्रिन सिग्नल दियो भने चाहिँ हामी चाहिँ अब 42,000 तिर्नु बाहेक चाहिँ हाम्रो केही अप्सन होला त नवराज सर?
छैन, त्योभन्दा केही पनि अप्सन छैन। यो पैसावाल टिमहरूको कम्पनी हो। यसमा चाहिँ तपाईँ हामीले जो हामी यो 42,000 तिर्दैनौँ भर्दैनौँ भने पनि उनीहरूले आफ्ना र आफन्तको नाममा भरेर भए पनि उनीहरूले तत्कालै यसलाई ओभर सब्सक्राइब गराउँछन् र जुन हिसाबमा यसको सप्लाई छ त्यो सप्लाई हेर्दाखेरि चाहिँ राम्रै मार्केटमा पनि केही समयको लागि राम्रै माथिल्लै प्राइसमा पुर्याएर देखाउँछन्। यो पैसा सो गर्ने ठाउँ हो के यहाँ पैसा भएपछि यहाँ कुन कम्पनीको फन्डामेन्टल के, त्यसको म्यानेजमेन्ट के, को के, त्यो मान्छेहरूले प्राय हेर्दैनन् र त्यो देख्दा पनि देखिँदैन। त्यो हिसाबमा हाम्रो नियामक निकायले ग्रिन सिग्नल दियो भने कसैले केही पनि गर्न सक्दैन, मजाले अगाडि बढ्छ, पैसा कुम्ल्याउँछन्, त्यति हो।
भनेपछि अब हामीले चाहिँ यहाँबाट केही जस्टिसको आश नगर्दा भयो होइन?
है। अब बुक बिल्डिङमा कम्पनीहरू आउन नहुने, कम्पनी ल्याउन नहुने भन्ने चाहिँ पक्कै होइन। बुक बिल्डिङमै आएको राम्रो, 100 रुपियाँमा आइपिओ आउनुभन्दा बुक बिल्डिङमा गएर एउटा रिपोर्टहरू राम्रोसँग फिल्टर गरेर सबैले देख्ने गरी भएर आउनु चाहिँ राम्रो हो। तर रिपोर्टमै मेनिपुलेट हुने, त्यसपछिबाट सबै कुराहरू स्टार्टिङदेखि नै गडबड हुँदै गर्दा चाहिँ यहाँ सयौँ हजार मात्र होइन लाखौँ लगानीकर्ता फस्ने चान्स देखिन्छ। अब यसमा सबैभन्दा ठुलो जिम्मेवारी पन त सरकारकै हो, हेर्नुपर्ने नियमनकारी निकायले हो। अब यदि उसैले आँखा चिम्लिदियो भने त हामीले के गर्न सक्छौँ र? अब जनताको सुरक्षा दिने गृह मन्त्रालय अनि बलियो मान्छेले चाहिँ दुब्लो मान्छेलाई भट्टाभट्टी पिट्दै गर्दाखेरि पुलिसहरू चाहिँ हेरेर बस्यो भने तपाईँ हाम्रो केही लाग्दैन, कुटाइ खानुभन्दा अरू विकल्प हुँदैन। अब अहिलेको सिचुएसन त्यही छ, हेर्नुहोस्। अब कम्पनीहरूले गलत गरे, विवरण गलत ल्याए अथवा विभिन्न रिपोर्टहरू गलत देखायो भने नियामकले समातेर कारवाही गर्नुपर्ने। अब नियामक प्रमुख बिहीन छ, नियामकले के गर्ने के नगर्ने थाहा छैन।
यत्रो अब मिडियाहरूमा आउँछ, रिपोर्ट आउँछन्, संसद भवनमा रोस्टमबाट चाहिँ धितोपत्र बोर्डमा चलखेल छ, त्यसको प्रमुख नियुक्ति गर्ने बेलामा चाहिँ अर्बौं अर्बको डिल भएको छ भन्दा पनि कसैले प्रतिक्रिया दिँदैन, त्यो बापतमा छानबिन गर्ने अथवा यो के हो भन्ने कुराहरू हेर्दैन भन्दै गर्दा नहो कि भन्ने अवस्था हामीले पनि त्यसमाबाट गुज्रिनु परेको छ। यो चाहिँ अब यसो हेर्दाखेरि मैले त बारम्बार भनिरहेको छु, यो पुँजी बजारमा कसैले अरूको लागि गरिदिने भनेर कोही पनि आएको हुँदैन, आफ्ना लागि आफै बन्ने हो, सुरक्षित भएर कारोबार गर्ने हो। हेर्नुहोस्, धेरै लोभ पनि नगर्ने हो अनि धेरै रौसिएर पनि कारोबार नगर्ने हो, आफ्ना लागि ठ्याक्क ठ्याक्क बिस्तार बिस्तार गर्दै आफूलाई सुरक्षित बनाउँदै अगाडि बढ्ने। जब अलिकति संस्थागत सुशासन हुन्छ, नियमनकारी निकायहरू बलिया हुन्छन्, त्यसपछि एग्रेसिभली आफ्नो प्लान बनाउने कुरा त्यसपछि बनाउने हो। म त यही कुरामा अडिग छु।
अनि नवराज सर, हजुरलाई चाहिँ एउटा आरोप आएको छ हाम्रो यहाँको लिसनर अथवा स्पिकरहरूबाट होइन, हजुरले चाहिँ नेप्सेको सिइओलाई क्रिटिसाइज गरेको पोस्ट चाहिँ डिलिट गर्नुभयो अरे, उहाँको म्यासेज पनि आएको थियो अरे सिइओको होइन, अनि त्यसपछि चाहिँ हजुरले एकछिन चाहिँ बालिदिनु भएन, पछि चाहिँ डिलिट गर्नुभयो अरे। यसको विषयमा चाहिँ के छ हजुरको?
यो गलत हो है। मैले लेखेको कुरा अब यदि कसैलाई पर्सनल्ली टचमा परेछ भने त्यही पनि म डिलिट त कुनै पनि गर्दिनँ। कसैलाई पर्सनल्ली टचमा पऱ्यो भने मैले प्राइभेसी चेन्ज गरिदिएर वानली मी गराउँछु, नभए मैले लेखेको चाहिँ कुनै पनि हालतमा म कहिल्यै पनि डिलिट गर्दिनँ। तर म हो
भनेपछि हजुरले चाहिँ त्यो माखो मार्न नसके, नेप्सेमा बसेर माखो मार्न नसकेकोले चाहिँ धितोपत्रमा जान लाग्यो, ह्यानत्यानवाला पोस्ट चाहिँ हजुरले ओन्ली मी गरेको हो?
होइन, त्यो फेसबुकले डिलिट गर्यो भने मलाई थाहा छैन। त्यो पोस्ट त मैले अब तपाईँहरूलाई के भन्नु, मैले त्यहाँ स्ट्याटस मात्रै होइन, मैले नेप्सेको सिइओलाई वाट्सएपमा पठाइदिएको पनि छु।
होइन, तपाईँले पहिला भन्दै हुनुहुन्थ्यो सिइओ साहबले चाहिँ यो पोस्ट डिलिट गर्नुहोस् भनेर चाहिँ तपाईँलाई म्यासेज गरेको भनेर हजुरले नै भन्नुभएको थियो होइन।
योभन्दा बढी तपाईँलाई के भन्नु?
अहिले चाहिँ तपाईँले ओन्ली मी गर्नुमा चाहिँ के छ यहाँ चाहिँ?
मैले होइन त्यो पोस्ट सायद त मेरो टाइमलाइनमा हेर्नुहुन्छ भने अझै पनि छ होला। मैले यसलाई वान लिमी पनि गरेको छैन, डिलिट पनि गरेको छैन। अब मैले त त्यो पोस्ट उहाँलाई वाट्सएप गरिदिएको पनि हो, प्लिज डिलिट it भनेको थियो, मैले नो भनेर रिप्लाई पनि गरिदिए हो। मैले त त्यस्तो डिलिट गरेको छैन। मैले त्यो सायद अब खोज्दै गयो भने भेट्छ होला।
होइन, हाम्रो लगानीकर्ताहरूले चाहिँ भेटाएनन् अरे, त्यही डेटमा जाँदा चाहिँ भेटाएनन् भन्ने गुनासो आएको थियो होइन। अब त्यो चाहिँ हजुरले लुकाउनु भयो कि?
त्यसो भए चाहिँ त्यो के भयो त्यो चाहिँ मलाई थाहा भएन। मैले चाहिँ डिलिट गरेको छैन है, म चाहिँ डिलिट गरेको छैन। त्यो चिजहरू चाहिँ त्यो रिकल भयो भने म फेरि भोलि रिपोस्ट पनि गर्न सक्छु। मैले चाहिँ डिलिट गरेको छैन।
भनेपछि फेसबुकले नै हाइड गरिदियो होला होइन नवराज सर?
अब हुनसक्छ, अब त्यो धेरै रिपोर्ट गरिदियो अथवा हाइड गरिदियो भने त्यो मलाई थाहा भएन। मैले चाहिँ डिलिट गरेको छैन र त्यो कुरा म अहिले पनि भन्छु, जो नेप्सेमा मर्यो कि बाँच्यो, जिउँदो छ कि छैन, तातो भुत्लो केही गर्न नसक्ने मान्छेले सेभेनमा जान चाहिँ कोसिस गर्नु भनेको नेप्से त बिग्रियो बिग्रियो, अहिले ब्रोकरहरूको दादागिरी, दुनियाँ लगानीकर्ताले पाएको दुःख। अब अस्ति एउटा अलिकति राम्रोसँग कारोबार भएको बेलामा मार्केट आवरमा 14वटा ब्रोकरलाई निलम्बन गरेर त्यो दिन 14वटा ब्रोकरका लगानीकर्ताहरूको चाहिँ कारोबार गर्ने अधिकार खोसिनु भनेको त्यो जति नालायक पनि त्यो नेप्सेको सिइओले त त्यति नै खेर राजीनामा दिएर हिँड्नुपर्ने। त्यस्तो मान्छेलाई चाहिँ सेभेनमा लान खोज्नु भनेको यो जति गैर जिम्मेवार र यो जति गलत काम त मेरो नजरबाट त केही पनि होइन। अब अरूले के भन्छन् मलाई थाहा छैन, तर अहिलेको नेप्सेको सिइओले केही पनि गरेको छैन ल, केही पनि तातो भुत्लो केही गरेको छैन। कसैले गरेको छ भन्छ भने यो यो काम गर्यो भनेर अगाडि देखाइदिए हुन्छ। बरु योभन्दा अगाडिको सेभेनको सिइओले यो यो काम गर्यो भनेर देखाउन मिल्ने दुई चारवटा काम होलान्, तर नेप्सेको सिइओले तातो भुत्लो केही गरेको छैन, मैले चाहिँ देखाएको छैन। तपाईँहरूले यो यो काम गरेको छ, यो चाहिँ तैँले किन देखिनस् भनेर मलाई देखाउनु भयो भने म फेरि स्वीकार पनि गरौँला है, यदि मलाई चित्त बुझ्यो भने।
एनिवे सर, बजार विचित्र छ होइन। अब हाम्रो ह्यान्जो सर पनि आउनु भएको छ यहाँ। ह्यान्जो दाजु, हजुरको केही छ कि?
ल सरहरू बोल्न खोज्नु भएन।
नियमित प्रक्रिया अनुसार काम त गर्नुपर्ने होइन र?
अब।
त्यो अनुमति दिने लगायत तिनीहरूलाई त्यो अधिकार हुँदैन र?
ल, सायद तपाईँहरूको क्वेरी सकिए जस्तो छ। तपाईँहरू गफ गर्नुहोस्, म सुन्छु। केही कुराहरू मैले भन्नुपर्ने छ र मैले जानेको छ भने म भनिदिन्छु है त।
3.8 लाइकवालालाई अनफलो गरौँ न, अनि झारेर बराबर बनाउनु पऱ्यो क्या यहाँ। फेरि दाइले सबैलाई एड गर्नुहुँदो रहेछ। मेरो नयाँ आइडिया आउने बित्तिकै यहाँ अरूहरूलाई फलो गरिहाल्नुहुन्छ आजकल यो प्रकाश दाई। पहिला चाहिँ जेरो फलोवर लिएर हिँड्ने, अहिले चाहिँ फलो बढाउनु पऱ्यो र सब फलोवर बढ्दै हिँड्ने। कहाँ जानुभयो हाम्रो प्रकाश दाई? मेरो आवाजै आएन क्या हो?
आयुष सर, तपाईँको आवाज लाउड एन्ड क्लियर छ होइन? अब हजुरको आवाजलाई रेस्पोन्स गर्न चाहिँ कोही पनि सहमत भएन, त्यति मात्र हो। सफलजी, हजुरको केही
के विषयमा जानु पर्यो हजुर? टपिक चाहियो नि, त्यसै कसरी जाने र?
ओरिजिनल प्रकाश सरलाई अनफलो गर्नु पर्यो, लाइकबाट बराबर बनाइदिनु पर्यो यहाँ। के छ।
हाम्रो मोडका सरहरूलाई यहाँ माथि टपिक त दिपेन्द्र सरलाई निरुत्साहित गर्नेहरूलाई विथआउट फिल्टर गर्दैछौँ भन्नुभयो। एउटा क्वेसन सोध्नु सर हजुरहरूलाई।
दुइटै सोध्नुहोस् न, दुइटै सोध्नुहोस्।
तल एउटा यहाँ
नसोध्नु।
दिपेन्द्र सरको फोटो राखेर डुब्ले हो कि के भनेर लेखाएको छ। त्यो मान्छेलाई तपाईँले यो रुममा राख्न रुचाउनुहुन्छ कि किक आउट गर्न रुचाउनुहुन्छ?
होइन, यस्तो है, दिपेन्द्र सरले पहिले भनिसक्नु भएको थियो। पहिला चाहिँ हामी पनि अब धर्मराज सरको रुममा गएर 12 जना दिपेन्द्र अग्रवालको आइडी लिएर चाहिँ गएका थियौँ। दिपेन्द्र सरले भन्दै हुनुहुन्थ्यो कि मेरो नाम आएर मेरो नाम र डिपी लिएर केही पनि।
नाम होइन कि सर, यस्तो यस्तो सरले कुरा बुझ्नु भएन सर। उसले नाम के राखेको छ थाहा छ? तल डुबन्ते भनेर राखेको छ।
उहाँले चाहिँ घुमन्ते सरको।
कारवाही गर्नु, तपाईँहरू कारवाही गर्न सक्षम हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा आज हुन्छ ल।
होइन, उहाँ घुमन्ते सरको फ्यान हो।
छोड्नु न, स्वतन्त्रता हो नि।
उहाँले लस खानुभयो होला। आफू आफ्नो ट्रेडमा जस्तो भयो उस्तै नाम राख्नुभयो।
ए साँच्ची, यो पण्डितजी, हिजो के भएको रहेछ? म त हिजो क्लब हाउसमै आइनँ। तपाईँहरू अघि के के कुरा गर्दै हुनुहुन्थ्यो?
यस्तो हो, तपाईँ नवराज सरले अघि नै मुख छोड्नुभयो भन्नुभयो, त्यो चाहिँ होइन। यहाँ एकजना प्रकाश पन्त भन्ने मान्छेले चाहिँ यहाँ एउटा स्ट्याट यो भोटिङ सेयर गर्नुभएको थियो उहाँले। अनि त्यो भोटिङ सेयर गर्दाखेरि त्यहाँ दिपेन्द्र सरको नाम आएको थियो अनि ठुला दाई भन्ने एकजना मान्छे के आएको थियो। तर दिपेन्द्र सरले, म पनि बिचमा छिरेको थिएँ, दिपेन्द्र सरले क्वेसन सोध्नु यो के को पोल हो भनेर एकजनाले उठेर त्यहाँ जवाफ दिन सकेनन्, कसैलाई थाहा छैन अथवा त्यहाँ बोल्न सकेनन् होइन। मुख छोड्ने कुरो भए होइन हिजो। अनि त्यसपछि त्यहाँनिर त्यस्तै त्यस्तै मान्छेहरू थिए, माहौल ठिक थिएन भनौँ न एक हिसाबले।
होइन होइन, अब कुल सर मैले भन्छु।
होइन, मलाई मलाई थाहा थिएन। अघि हाम्रै मोडमा भएका साथीहरूले चाहिँ हिजो दिपेन्द्र सरमाथि चाहिँ दुर्व्यवहार भन्छ, गाली गलोज भन्छ, त्यसको लागि हामी क्षमा प्रार्थी छौँ भनेर यहाँ कुरा गर्दै हुनुहुन्थ्यो।
ए जे
अनि।
होइन।
पनि लेख्ने रहेछन् सरहरू। हामी बस्यौँ राति 3 दिन भइसक्यो, हामीले दिपेन्द्र सरको आवाज सुनौँ, कुरा सुनौँ भनेर बस्यो होइन। नवराज सर नयाँ नयाँ मान्छे हो यो क्लब हाउसमा, लगभग 3 हप्ता जति भयो। तर यो जोइन हुनुको मेरो मेन उद्देश्य भनेको चाहिँ दिपेन्द्र सरको कुरा सुन्नु हो है, मलाई अरूको मतलब भएन।
होइन, हजुरहरू नेगेटिभ नहुनुहोस् होइन, म भन्छु है
तर हामी जस्तो 3 दिन कुरेर बस्ने मान्छेलाई।
यस्तो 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 छ है
त्यो
कुल सर, चुप
साथीहरू,
ऊ होइन पैनल सर।
लाग्नुहोस् है।
तपाईँहरूलाई तपाईँहरूलाई मैले यो क्लब हाउसको बारेमा बताउनु पर्दा चाहिँ पहिला पहिला सुरु सुरुमा स्टार्टिङमा क्लब हाउस एकदम अनुशासित भएर चल्थ्यो। त्यो बेलामा चाहिँ प्राय जसो भनौँ न, प्राय जसो आफ्नो नाम र फोटो क्लियर नराखेकोहरूलाई माथि गएर बोल्न पनि दिँदैनथिए र क्वेसन सोद्धा पनि एकदम मर्यादित अनुशासित भएर सोध्थे। जब मार्केट बेरिस भयो, अलिअलि मार्केट तल झर्दै गएपछि चाहिँ त्यो अलि जान्ने अलि पुराना भनेका साथीहरूलाई चाहिँ फेक आइडी बनाउँदै गाली गर्दै गर्न लागे। त्यसपछि तिनीहरू सबै हराए। अहिले पछिल्लो अवस्थामा त रियल आइडी भएको औँलामा गन्न पुग्ने के भनेको 10-20 जना भन्दा बढी चाहिँ छैनन्। ती पनि रियल आइडीमा आयो भने गाली खाइहाल्छु भनेर फेकमा आउँछन् होइन। फेकमा आएर सुन्न चाहिँ सुन्छन्, तर रियल आइडीमा आयो भने फेक आइडीबाट आएकोहरूले तथ्य मुख छाडिहाल्छन्। त्यही भएर फेक आइडीमै आएर सुनेर बस्छन्। कहिलेकाहीँ रियल आइडीमा आयो भने धुलाइ हानिहाल्छन्। फेरि यहाँ एकदम 101 छन् यहाँ, सबैलाई गाली पच्दैन। हेर्नुहोस्, म चाहिँ गाली पनि पचाउन सक्ने, अरूलाई गाली पनि दिन सक्ने भएर जसो तसो टिकिया छु। होइन भने चाहिँ यहाँ अब मान्छेलाई अलिकति बढी गाली पनि पच्दैन, गाली पनि हुँदैन भनेपछि अहिले चाहिँ साँच्चै भन्ने हो भने उयो अब एक दुईजनाले क्लब हाउस चलाएको चाहिँ अलिकति मर्यादित भएर चलाउलान्, नत्र चाहिँ यहाँ रमाइलो गर्ने, झगडा गर्ने, एकअर्कालाई जुदाइदिने। त्यसपछि यहाँ अहिले एक दुईजना झगडा गर्न लाग्नुहोस् त, यहाँ भए भरका सबै हाउसका मान्छे चाहिँ यहीँ आएर थुप्रिन्छन्। भनेपछि त्यो झगडा, अरूले गरेको त्यो कुराकानी, त्यो उटपट्याङ कुराहरू रुचाउने धेर भएका छन्, रमाइलो धेरै चाहिन्छ। त्यो हिसाबमा अघि तपाईँहरूले भन्दै हुनुहुन्थ्यो नि, तपाईँ आजकल किन बोल्नुहुन्न, आजकल किन मौन भएर बस्नु भएको छ? अरे बोल्नु के छ यार, यहाँ त जे बोल्यो उल्टो खेद्छन्, जे बोल्यो उल्टो खेद्छन्। अब यी तपाईँहरूले केही कुरा सोध्नु छ भने सोध्नुहोस्, मैले जानेको कुरा भनिदिन्छु। अब त्यो एकअर्कालाई गिराउने, फसाउने, उटपट्याङ गर्ने, दुनियाँ दिमाना उडाउने कुराहरू गर्नुहुन्छ भने बोलेर के फाइदा, किन बोल्ने बिना काममा? त्यो है मेरो कुरा चाहिँ।
हिजोको मेल लफडा मेल लफडा भनेको के हो?
तर तपाईँले अघि मैले सोद्धाखेरि सुन्नुहोस् सुन्नुहोस् एकचोटि, अघि मैले सुन्नु सर है एकचोटि है।
कुल सर, तपाईँ चुप लाग्नुहोस् न एकछिन है।
अघि मैले नवराज सरलाई राम्रोसँग सोद्धा पनि दिपेन्द्र सरलाई तानौँ न सर भन्दाखेरि म दिपेन्द्र अग्रवालको नम्बरै दिन्छु, प्राइभेट कुरा गर।
विकास सर,
तर एउटा तपाईँको यो घमण्ड हो कि के हो सर, यो भनिदिनु पर्यो।
विकास सर, तपाईँ एकछिन चुप लाग्नुहोस् न।
अब तपाईँलाई तपाईँलाई अब राम्रै डोज चाहिएको छ भने मसँग न्यु खोज्नुहोस्, होइन भने चुप लागेर बस्नुहोस् है। मैले तपाईँलाई अन्तिम पटक भन्दैछु, तपाईँलाई राम्रै डोज चाहिएको छ भने न्यु खोज्नुहोस्, होइन भने तपाईँको र मेरो च्याप्टर क्लोज, तपाईँ मसँग कुरै नगर्नुहोस् है।
रोजको होइन कि यस्तो धम्की नदिनुहोस्। तपाईँले के हो, फ्याँक्ने भए फ्याँक्नुहोस्, ठुलो कुरो त्यही त हो। तपाईँले फ्याँक्ने, मैले त नराम्रो असभ्य भाषा त बोलेको छैन। राम्रै तरिकाले तपाईँले क्वेसन गरिरहेको छु।
म त्यस्तो फ्याँक्ने झार्ने भए म अघि नै रिमुभ हानिदिइसक्थेँ।
होइन विकास सर।
मलाई फ्याँक्नु पनि छैन, झार्नु पनि छैन। मलाई मैले भनिसकेँ, तपाईँ मसँग जोरी नखोज्नुहोस्, आफ्नो कुरा के छ राख्नुहोस्। बोल्नु छ बोल्नुहोस्, बोल्नु छैन नबोल्नुहोस्, मसँग न्यु नखोज्नुहोस्, आफ्नो कुरा के हो त्यो गर्नुहोस्। मलाई अरूको कुरामा न त अरूको कुरामा चासो छ, न त मेरो कुरामा नै अरूले चासो राख्नुपर्छ। हेर्नुहोस्, पर्दैन, केही पनि गर्नु पर्दैन, आफ्नो कुरा जानुहोस्।
तपाईँले तपाईँले अरूकै कुरामा त चासो राख्नुभयो। मैले दिपेन्द्र अग्रवाल सरलाई माथि तान्नुहोस् भन्दा तपाईँले चासो राखेको विषय त हो त्यो हो।
यहाँ यहाँ आएर यहाँ आएर कसैलाई गुणगान गरेर भगवान मान्नुपर्ने, कसैलाई राक्षस भूत मान्नुपर्ने कसैको केही छैन। सबैको आफ्नो महत्त्व हुन्छ, सबैको आफ्नो आत्मसम्मान हुन्छ। आउने मान्छे आउँछन्, बोल्छन्, आउँदैनन्। कसैलाई कोही स्पेसल्ली डिमान्डै छ भने यो डिमान्ड गरेर चाहिँ त्यो रेस्टुरेन्टमा गएर थोरै यो फलाना कलाकारलाई गीत गाइदिए भनेर चिट काटेर दिए जस्तो हो र। आउँछन् माथि बोल्छन्, आउँदैनन् बोल्दैनन्। कसैलाई त्यो नै पात्र चाहिएको छ, नभई हुँदैन भने उसलाई खोज्न जाने, घरको ठेगाना माग्ने, फोन नम्बर माग्ने, फोन गर्ने, फेसबुकमा जाने, मिडियामा गएर मेरो भगवान हरायो मलाई फलानु भगवान चाहियो भन्ने मिडियामा दिने, होइन भने जो छन् त्यसको कुरा सुन्ने हो क्या। अब मलाई अहिले अमेरिकाको राष्ट्रपति यहाँ आएर बोल्दै हुन्थ्यो भन्ने छ नि, कसले ल्याइदिन्छ मलाई अमेरिकाको राष्ट्रपति यहाँ अहिले ल्याइदिन्छ कसैले?
ल नवराज सर, अब हजुर पनि कुल डाउन हुनुहोस्। घुमन्ते सरले चाहिँ के भन्दै हुनुहुन्छ?
होइन होइन, म सधैँ कुल डाउन है, म सधैँ कुल डाउन,
त्यो हिजोको हिजो हिजोको लफडा
ल ल,
मेरो भोइस
भनेको त त्यही होइन
हाम्रो
लाउड छ।
एउटाले।
हाम्रो हाम्रो हाम्रो।